राजनीतिक परिवर्तनलाई रक्षा गर्नु छ। जुन राजनीतिक परिवर्तन उपलब्धि अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रका रूपमा संविधानमा हामीले संस्थागत गरेका छौँ, त्यो संविधान कार्यान्वयनको प्रक्रियामा हामी अगाडि बढिराखेका छौँ। तर हामी जोड दिएर के भनिराखेका छौँ भने लोकतन्त्रमाथिको खतरा अन्त्य भइसकेको छैन, प्रतिगमनको खतरा अन्त्य भइसकेको छैन। त्यसकारणले यसको रक्षा गर्न हामीले अझै सचेततापूर्वक अगाडि बढ्नुपर्ने आवश्यकता छ। तेस्रो, हामीले शान्ति प्रक्रियाको बाँकी कामलाई पुरा गर्नु छ। हामीले दुईटा काम सक्यौँ शान्ति प्रक्रियाको। पहिलो, राजनीतिक उपलब्धिहरूलाई संविधानमा संस्थागत गर्ने काम। दोस्रो, हामीले जनमुक्ति सेना र नेपाली सेनाको समायोजन र व्यवस्थापन गर्ने काम पनि सक्यौँ। अब तेस्रो काम बाँकी छ, त्यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काम। सत्य निरूपण आयोग र बेपत्ता छानबिन आयोग गठन गरेर द्वन्द्व पीडितलाई न्याय प्रदान गर्दै समग्रमा देशमा शान्ति प्रक्रियालाई सफल पार्नु आजको तेस्रो महत्त्वपूर्ण कार्यभार हो। त्यो कार्यभार पुरा गर्ने सिलसिलामा अहिले अत्यन्तै विलम्ब भइराखेको छ। अहिले सत्य निरूपण तथा आयोग र बेपत्ता छानबिन आयोगलाई सिफारिस गर्ने समिति नै सिफारिस नगरिकन विघटन भएको अवस्था छ। हामी सरकारलाई छिटोभन्दा छिटो एउटा जिम्मेवार समिति, सिफारिस समिति गठन गरेर छिटो आयोग गठन गरेर उपयुक्त वातावरण निर्माण गरेर उपयुक्त साधन स्रोत उपलब्ध गराएर छिटो यो शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्नलाई अपिल गरिराखेका छौँ, अनुरोध गरिराखेका छौँ, जोड गरिराखेका छौँ। चौथो, जसलाई हामी केन्द्रीय कार्यभार पनि भन्न सक्छौँ आज, त्यो कार्यभार भनेको चाहिँ सामाजिक आर्थिक रूपान्तरणको कार्यभार हो, विकास र समृद्धिको कार्यभार हो। हामीले युगान्तकारी महत्त्वको राजनीतिक परिवर्तन गऱ्यौँ। त्यो राजनीतिक परिवर्तनलाई संस्थागत गरिसकेपछि सामाजिक आर्थिक क्षेत्रमा विकास र समृद्धिको क्षेत्रमा धेरथोर कामहरू पनि भएका छन्, तर गुणात्मक ढङ्गले फड्को मार्न सकेको छैन। ताकि जनताको शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, सूचना सञ्चार, बिजुली, खानेपानी, मनोरञ्जन, खेलकुद लगायतका जीवनका आवश्यकताहरू पुरा गरेर यो राजनीतिक परिवर्तनबाट हामीले नयाँ जीवन प्राप्त गऱ्यौँ भनेर जनतालाई अनुभूत गर्ने ठाउँमा पुर्याउनु पर्नेमा त्यो चाहिँ फड्कोकारी ढङ्गले अगाडि बढ्न सकेको छैन र अहिले त्यो नै हाम्रो केन्द्रीय कार्यभार हो। त्यसो नगर्ने हो भने हामीले राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्न पनि सक्दैनौँ, राजनीतिक परिवर्तनलाई रक्षा पनि गर्न सक्दैनौँ। त्यस कारणले अहिलेको मुख्य काम भनेको आर्थिक विकास र समृद्धिको काम। त्यो आर्थिक विकास र समृद्धि पनि सामाजिक न्यायसहितको होस्, समाजवाद उन्मुख होस्, ताकि आम जनताले त्यसको उपभोग गर्न पाइयोस् र समाजवादको आधार तयार पार्न सकियोस् भन्ने हाम्रो अहिले मुख्य ध्यान त्यसमा केन्द्रित छ। चौथो कुरा चाहिँ, पाँचौँ कुरा चाहिँ हामी अन्ततः हामीले समाजवाद निर्माणको दिशातिर जानु छ। हाम्रो संविधानले पनि हाम्रो दिशा समाजवाद हो भनेको छ, तर कस्तो समाजवाद भन्ने कुरा छलफल बहस गर्दै जानुपर्नेछ। हाम्रो पार्टीले वैज्ञानिक समाजवाद भनेको छ, तर संविधानमा नै यो प्रश्न गर्न सकिएको छैन। अहिलेको शक्ति सन्तुलनमा जो संविधान बन्यो त्यो कारणले गर्दाखेरि तर समाजवादको दिशा भनेको छ। त्यसैले यो कार्यभार पुरा गर्न नै हामी अहिले पार्टी निर्माण गरे पनि त्यसैको लागि, सरकारमा गए पनि त्यसैको लागि, संसदमा भूमिका खेले पनि त्यसैको लागि, जनतासँग घनिष्ठ सम्बन्ध राखेर जनपरिचालन, जनदबाब र सङ्घर्ष गरे पनि त्यसैको लागि, त्यो सबैलाई संयोजन गर्दै यो राष्ट्रिय कार्यभार पुरा गरेर जानुपर्छ भन्ने हाम्रो मिसन हो, हाम्रो ध्येय उद्देश्य हो। यस सन्दर्भमा हामीले मुख्यतः केन्द्रीय कार्यभारलाई केन्द्रबिन्दुमा राखेर राष्ट्रिय कार्यभारको प्रमुख बनाएर हामीले हाम्रो सरकार यसभन्दा अगाडि श्रद्धेय अध्यक्ष कमरेडको नेतृत्वमा जो सरकार थियो र म आफै उप प्रधानमन्त्री गृहमन्त्री थिएँ, त्यो सरकार भएको बेलामा मन्त्री परिषदको पहिलो बैठकबाट नै हामीले हाम्रो केन्द्रीय नारा तय गऱ्यौँ। हाम्रो सरकारको मार्गदर्शक नारा त्यो चाहिँ सुशासन, समृद्धि र सामाजिक न्याय। हामीले के निष्कर्ष निकाल्यौँ भने भ्रष्टाचारको प्रभावकारी नियन्त्रण नगरिकन, भ्रष्टाचारीलाई कारबाही नगरिकन, राज्य लुट्ने र ठग्ने प्रक्रियालाई अन्त्य नगरिकन र चाहिँ दोषीहरूलाई कारबाही गरेर कानुनको कठघरामा नल्याएसम्म यो देशमा हामीले विकास र समृद्धिलाई तीव्र बनाउन सक्दैनौँ। तर विकास र समृद्धिको बाधक चाहिँ किन यो भ्रष्टाचार हो, किन यो चाहिँ कुशासन हो भन्ने सन्दर्भमा हामीले जोड दिएर भनिरहेको कुरा के भने अरू देशमा पनि भ्रष्टाचार धेरथोर हुन्छ, अरू देशमा पनि सुशासनको अभियान हुन्छ। त्यस कारणले हामीले भ्रष्टाचार विरोधी अभियान र सुशासनको अभियान चलाउनु त स्वाभाविक छ, तर नेपालको सन्दर्भमा यो विशेष महत्त्वको छ, किनभने नेपालमा सामन्तवाद विरोधी पुँजीवादी जनवादी क्रान्ति वा लोकतान्त्रिक क्रान्ति जे भन्नुहोस् सम्पन्न भए पनि नेपालको पुँजीवादको चरित्र अहिले दलाल तथा नोकरशाही पुँजीवाद हाबी भएको चरित्र हो। राष्ट्रिय पुँजी बलियो नबनाइकन, उत्पादक शक्तिको विकास नगरिकन, उत्पादन वृद्धि नगरिकन हामीले स्वतन्त्र र आत्मनिर्भर अर्थतन्त्र बनाउन सक्दैनौँ। त्यसो नगरिकन हामीले यो सामाजिक आर्थिक रूपान्तरणद्वारा जनतालाई जीवनै फेर्ने ठाउँमा पुर्याउन सक्दैनौँ। त्योको बाधक चाहिँ दलाल नोकरशाह पुँजीवादमाथि आक्रमण गर्नु भनेको भ्रष्टाचार विरोधी अभियान चलाउनु हो नेपालको सन्दर्भमा। किनभने राज्यलाई दलालहरूले, नोकरशाहहरूले र राजनीतिक व्यक्तिहरूले मिलेर लुटिरहेछन् र त्यसले गर्दाखेरि राष्ट्रिय पुँजीको विकासै हुन दिएको थिएन, राष्ट्रिय पुँजीको विकास अवरुद्ध छ। त्यस कारण मान्छेहरूले यो भ्रष्टाचार विरोधी अभियानको मर्म अझै बुझेको थिएन। नेपालमा भ्रष्टाचार विरोधी अभियान हामीले जो चलायौँ, सुशासनको अभियान त हुँदै हो त्यो, त्यसको अतिरिक्त त्यो दलाल नोकरशाह पुँजीवाद विरुद्धको प्रहार पनि हो, ताकि राष्ट्रिय पुँजीको विकास गरेर देशलाई विकास र समृद्धिको बाटोमा लैजान सकियोस्। त्यो अभियान हामीले चाहिँ धेरै प्रभावकारी ढङ्गले सुरुवात गऱ्यौँ। तपाईँहरूलाई थाहा छँदैछ कि त्यो अभियानमा हामीले के स्थापित गरिछाड्यौँ भने जतिसुकै ठुलो धनी होस्, जतिसुकै ठुलो राजनीतिक पार्टीका नेता हुन्, जतिसुकै ठुलो कर्मचारी होस्, भ्रष्टाचार गरेको छ, अवैधानिक काम गरेको छ, गैर कानुनी काम गरेको छ, राज्य लुट्ने र ठग्ने काम गरेको छ भने कानुनको दायरामा ल्याइ छाडिन्छ, सजाय दिइ छाडिन्छ भन्ने कुरा स्थापित भयो। नेपालको सबभन्दा ठुलो धनी भन्ने र स्थापित परिवार पर्यो। हाम्रो भ्रष्टाचार विरोधी अभियानमा मुद्दा लाग्ने, जेल जाने सबभन्दा ठुलो नेताहरू भन्ने पर्यो। प्रधानमन्त्री भइसकेका, गृहमन्त्री भइसकेका, सांसद भएका, अरू ठुल्ठुला पार्टीका ठुल्ठुला नेताहरू परे, कर्मचारीमा भइरहेको सचिवसम्म परे, अरू ठुल्ठुला परे, अरू दलालहरू परे, होइन? र यस्तो स्थिति सिर्जना भयो कि जो भ्रष्ट छन्, दलाल छन्, ठग छन्, तिनले चाहिँ हाम्रा सुत्ने दिन गए, हामी निदाउन दिन गए भन्ने महसुस गरे। जनता चाहिँ बिस्तारै बिस्तारै आफ्ना दिन सुरु भए भन्ने अनुभूति गर्दै थियो। भ्रष्ट र ठगहरू चाहिँ अब हामीले निदाउने दिन गए भनेर छटपटिन सुरु गरिसकेका थियो र एउटा नयाँ वातावरण सिर्जना भयो र हाम्रो सरकार ढालियो। हाम्रो सरकार किन ढालियो भन्ने कुरा त्यस कारणले प्रष्टै छ। यो सरकारले चाहिँ सरकार गठन गर्दा भ्रष्टाचारीहरूलाई रक्षा गर्न, भ्रष्टाचारीहरूमाथिको अनुसन्धान बढ्दै गयो भने त्यो अनुसन्धान आफूमाथि पनि आइपर्ने डरले आफू स्वयंलाई रक्षा गर्न र सरकार भनेकै भ्रष्टाचार गर्नलाई हो भनेर हिजो सरकारलाई भ्रष्टाचारको निम्ति प्रयोग गरिरहेका शक्तिहरू त्यसो गर्न नपाएपछि छटपट्टिको अवस्थामा भ्रष्टाचारको थप ठाउँ फेरि खोज्नका निम्ति हाम्रो सरकार ढालेर यो सरकार बनाइएको हो। र यो व्यवहारबाट पनि अब पुष्टि भइसकेको छ कि यो सरकार किन बन्यो। हामीले चाहिँ जनताले पनि बुझिसकेका छन्। त्यो जनताले व्यवहारबाट बुझ्ने एउटा कुरा हो, तर देशको प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष स्वयं आफैले भनिदिनु भयो, शेरबहादुर देउवालाई साक्षी राखेर एउटा कार्यक्रममा पहिलेको सरकार बसिरहेको त हामीलाई भ्रष्टाचारमा कारवाही गर्दै थियो, त्यस कारणले हामीले यो सरकार ढाले भनेर आफैले भन्नुभयो। भनेपछि त्यो पनि प्रष्ट भइसकेको छ र व्यवहारबाट पनि अहिले देखिसकेको कुरा छ। त्यसैले यो सरकार भनेको अहिले निरङ्कुश सरकार हो। पहिलो कुरा त यो सरकारले अध्यादेशबाट शासन गर्न खोजिरहेछ। अधिवेशन बोलाउने बेलामा संसदको अधिवेशन पर धकेलिदिएर छ छवटा अध्यादेश लिएर, अध्यादेश भनेको कहिले कहीँ त्यतिखेर नै कानुन नबनाइकन देशमा ठुलै सङ्कट आउने भयो वा त्यतिखेर नै कानुन बनाउन पर्ने स्थिति भयो, नत्र भने देशमा समस्या पर्ने भयो भनेर ल्याउन संविधानमा प्रावधान राखिएको हुन्छ। तर अहिले त्यसको विरुद्धमा गरियो एउटा, होइन। अब दुई दलीय व्यवस्था ल्याउने हो, ठुला पार्टीहरूको मात्रै शासन गर्ने भन्छन्, भाषण गर्छन्, अनि थ्रेसोल्ड बढाउने कानुनको विधेयक ल्याइराखेका छ पार्टीहरूको, त्यसले पनि निरङ्कुशताको द्योतक हो, होइन। तेस्रो कुरो सामाजिक सञ्जाल विधेयक ल्याइया छ। सामाजिक सञ्जालको नियमनको पक्षमा हाम्रो पार्टी पनि छ। हामीले सरकार हुँदाखेरि पनि नियमन गर्नुपर्छ भनेकै हो, तर नियमनको नाममा बोल्नै नहुने, लेख्नै नपाइने, सबलाई तर्साउने, आतङ्कित गर्ने काम गर्न मिल्दैन। अहिले सरकारले त्यो गर्दैछ। त्यस कारणले गर्दाखेरि यो सरकार पहिलो कुरो त निरङ्कुशताको प्रतीक हो। दोस्रो, अघि नै मैले भने भ्रष्टाचारीहरूलाई रक्षा गरेर भ्रष्टाचार बढाउने सरकार हो। र तेस्रो, छलछामपूर्ण पनि हो यो सरकार। यसको कार्यशैली पुरै छलछामपूर्ण छ। म तपाईँलाई एउटा मात्रै उदाहरण दिन चाहन्छु। यो सरकार गठन गर्दा सरकारले के भन्यो भने अब वास्तविक एजेन्डा त बाहिर भन्नु त भएन, अघि भनेको वास्तविक एजेन्डा हो। त्यसपछि यो सरकारले भने हामीले त संविधान संशोधन गर्नु पनि छ, दुईटा ठुल्ठुलो पार्टी नमिलिकन संविधान संशोधन हुँदैन, त्यसैले संविधान संशोधन गर्नलाई पनि हामीले यो सरकार बनाऊ है भन्यो। अनि त्यही दिनमा उहाँहरूले आफ्नो मिडियाहरू मार्फत आफ्नो संविधान संशोधनको एजेन्डा पनि ल्याउनु भयो। त्यो एजेन्डा के ल्याउनु भयो त भने समानुपातिक समावेशीको प्रक्रिया जो प्रतिनिधित्वको प्रक्रिया छ त्यसलाई चाहिँ हामीले हटाउनु, प्रतिनिधि सभा पनि समानुपातिक सांसद नराख्ने, राष्ट्रिय सभामा पनि नराख्ने, प्रदेश सभा पनि नराख्ने, यो ढङ्गले जाने भनेर उहाँहरूले लिएर आउनु। जसका निम्ति सङ्घर्ष गरेका थियो नेपाली जनताले, राजनीतिक पार्टीहरूले, नागरिक समाजले, जनजातिले, मधेसी, दलित, महिला, थारू, मुस्लिम सबले विरोध गरे, स्वाभाविक थियो। त्यसपछि चाहिँ उहाँहरूले के भन्नु, होइन होइन हामी चाहिँ सबैसँग मिलेर मात्रै संविधान संशोधन गर्छौँ, यसरी हटाउने भन्ने हाम्रो निष्कर्ष भइसकेको छैन भनेर। तर फेरि संविधान संशोधनको एजेन्डा आइसकेपछि हामीले के भन्यौँ त भन्दाखेरि सबभन्दा पहिलेको आजको कर्तव्य चाहिँ यो संविधानका उपलब्धिको रक्षा गर्नु हो, यसको कार्यान्वयन गर्नु हो। तर संविधान संशोधनै गर्ने हो भने हामी पनि तयार छौँ, तर जनताको एजेन्डामा गर्नु। यो अहिलेको संविधानको आत्माको रक्षा गर्दै, उपलब्धिहरूको रक्षा गर्दै थप जनमुखी उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, भाषिक, सांस्कृतिक समुदायको पक्षमा, सीमान्तकृत समुदायको पक्षमा उनीहरूको हकहितलाई थप अझ बढी उन्नत बनाउन निम्ति संविधान संशोधन गर्ने हो भने हामी तयार छौँ भनेर हामीले एजेन्डा पनि प्रस्तुत गर्न थाल्यौँ। हामीले निर्वाचित कार्यकारी प्रमुख बनाऊँ, प्रत्यक्ष निर्वाचित, समानुपातिक, पूर्ण समानुपातिक निर्वाचन प्रणाली गरौँ, यस्तै अरू पनि विषयहरूमा हामीले संविधान संशोधनको एजेन्डा प्रस्तुत गरेपछि त्यसले चाहिँ फेरि एउटा माहौल बन्यो। हो त, संविधान संशोधन गर्ने हो भने त यो गर्नु पऱ्यो नि त भन्ने भइसकेपछि अहिले के भन्छ केपी ओलीले भने 87 सालमा हुन्छ संविधान संशोधन, 87 साल भने यो छलछामको एउटा चाहिँ पर्याय बन्दैछ यो सरकार। त्यसैले यो सरकारले देशलाई अहिलेको सन्दर्भमा देशले सामना गरिरहेको राष्ट्रिय कार्यभार पुरा गर्न सक्दैन र यो सरकारले देशलाई थप थप समस्याको दिशातिर नै लैजान्छ र नेपाली जनताले यत्रो ठुलो परिवर्तन पछाडि जे अपेक्षा गरे हो त्यो अपेक्षा पुरा गर्न सक्ने स्थिति छैन। तर पनि हामी चाहिँ ध्यान अहिले सरकारमा छैन। तपाईँहरूले प्रश्न सोधिहाल्नुहुन्छ, पहिले भनिदिन्छु, हाम्रो सरकारको ध्यान चाहिँ सरकारपट्टि आँखा लागेको छैन। हामीले यो गठबन्धनको सरकार कहिले ढाल्ने होला, हामी सरकारमा कहिले जाने होला भनेर हामीले सोचेका छैनौँ। हाम्रो अहिले ध्यान दुईवटा कुरामा छ। यो राष्ट्रिय कार्यभार पुरा गर्ने काम मुख्यतः हाम्रै पार्टीको नेतृत्वमा मात्रै सम्भव छ। त्यस कारण हाम्रो पार्टी देशको अहिलेको सबभन्दा ठुलो राम्रो पार्टी हुँदाहुँदै पनि यो पार्टीलाई यथास्थितिमा राखेर हुँदैन है, अझै क्रान्तिकारी, अझै शक्तिशाली बनाउनुपर्छ, तब मात्रै यो राष्ट्रिय कार्यभार अझै राम्रोसँग पुरा गर्न सकिन्छ भन्ने कोणबाट विश्लेषण गरेर हामीले पहिलो काम अहिले पार्टी निर्माणलाई बनाएका छौँ। त्यस कारणले पार्टीको रूपान्तरण, पुनर्गठन गरेर एकताबद्ध, क्रान्तिकारी र शक्तिशाली पार्टी बनाउने मिसनमा छौँ। अहिले हाम्रो मुख्य ध्यान त्यसमा केन्द्रित छ। दोस्रो चाहिँ जनतासँगको सम्पर्कमा सम्बन्धलाई अझ बढी घनीभूत बनाउने, जनपरिचालन गर्ने, देश र जनताको मुद्दाहरूमा सरकारको विरुद्ध जनदबाब सृष्टि गर्ने र आवश्यकता पर्यो भने जनसङ्घर्षमा नेतृत्व गर्ने तयारी गर्ने, यो दुईटा कार्यक्रममा हामीले केन्द्रित छौँ र अहिले त्यसैमा हामी अगाडि बढेको सन्दर्भमा अहिले पार्टी निर्माणको अभियान अन्तर्गत म यहाँ पनि आइपुगेको छु। अरू तपाईँहरूलाई के भन्नु छ भन्नुहोस्। धन्यवाद।
यो भारतमा एउटा विद्यार्थीको विषय पनि अहिले निकै पेचिलो विषय बनेको छ। नेपाली विद्यार्थीहरू असुरक्षित भए भन्ने छ एउटा। अर्को कुरा, अब तपाईँ ताप्लेजुङ आउनुभएको छ, यहाँ एस केबल कार र नो केबल कारको विवाद पनि छ, यो हजुरले पनि सुनिराख्नु भएको छ। जिल्ला पार्टीले बनाउनुपर्छ भने जस्तो पनि गर्छ, केन्द्रीय नेताहरूले बोल्दा होइन त्यो चाहिँ जनतालाई सम्बोधन गर्नुपर्छ भन्नुहुन्छ। तपाईँको आफ्नो धारणा के छ यिनीहरूमा?
पहिलो कुरो तपाईँले हाम्रो उडिसामा, भारतको उडिसामा नेपाली विद्यार्थीहरूको जो शङ्कास्पद मृत्यु भएको छ त्यसको सन्दर्भमा हाम्रो प्रष्ट दृष्टिकोण छ, त्यसलाई गम्भीरतापूर्वक निष्पक्ष अनुसन्धानको विषय बनाइनुपर्ने हुन्छ र तथ्य सत्य सार्वजनिक गरिनुपर्ने हुन्छ। दोस्रो कुरा चाहिँ त्यसको छानबिन गरियोस् भनेर विरोध गर्ने विद्यार्थीहरूलाई जसरी त्यहाँ क्याम्प कलेजबाट, होस्टेलबाट बाहिर निकाल्ने, उनीहरूमाथि दुर्व्यवहार गर्ने, कुटपिटसम्म पनि गर्ने काम हो, त्यसको पनि छानबिन गरेर दोषीमाथि कारवाही गरिनुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ र हामीले नेपाल सरकारलाई भनेका पनि छौँ कि भारत सरकारसँग सम्बन्धित कूटनीतिक च्यानलमा यो दुईटै विषयमा कुराकानी गर्नुहोस् र नेपाली विद्यार्थीहरूको, नेपाली नागरिकको सुरक्षा सुनिश्चित हुनुपर्छ भन्ने कोणबाट पनि हामीले वातावरण निर्माण गर्न मौका दिनुपर्छ भन्ने हाम्रो कुरा छ। जहाँसम्म तपाईँले यो केबल कारको कुराकानी गर्नुभयो, पाथीभरामा बनाउने भनिएको केबल कारको सन्दर्भमा हाम्रो दुईटा दृष्टिकोण छैन। हामी यो मुख्यतः यो स्थानीय जनता र जसले केबल कार बनाउने भनेको समझदारीको आधारमा वार्ता र संवादद्वारा हल गर्नुपर्ने विषय हो भन्ने हाम्रो दृष्टिकोण छ। यो विषय अगाडि बढ्ने क्रममा यहाँ गोली चल्नेसम्मको जो स्थिति पैदा भएको छ त्यो अत्यन्तै दुःखद हो भनेर हामी त्यसप्रति अब गम्भीर छौँ। त्यस प्रकारको घटना कुनै पनि हालतमा घट्नु हुँदैन र यसलाई हामीले त्यसैले निरपेक्ष ढङ्गले हेर्दैनौँ। हामी चाहिँ यो यहाँ स्थानीय जनता जो त्यसबाट मुख्यतः लाभ लिने हो, होइन, र यहाँको वातावरणसँग सम्बन्धित, यहाँको आफ्नो संस्कृतिसँग सम्बन्धित विषयहरूमा पनि उहाँहरूले जो मुद्दा उठाइरहनु भएको छ त्यसलाई पनि सम्बोधन कसरी गर्न सकिन्छ भन्ने कुरालाई ध्यान दिएर मुख्यतः जे होस् स्थानीय जनसमुदायसँगको सहमतिमा वार्ता र संवादद्वारा यो समस्याको समाधान गरिनुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ। अरू केही? ल,
यो अघि हजुरले भन्नुभयो नि लोकतन्त्रमाथिको खतरा अझै अन्त्य भइसकेको छैन भनेर भन्नुभयो होइन, यो चाहिँ कसलाई इङ्गित गर्न खोज्नु भएको हो? खास गरी यो सरकारलाई वा पार्टीलाई वा विदेशी अरू शक्तिलाई कसलाई हो?
अनि सबै प्रकारका शक्तिहरू एउटा वा अर्को रूपले अहिलेको लोकतन्त्र जो परम्परागत लोकतन्त्रभन्दा अलिक भिन्न छ त्यसमाथि आक्रमण गरिरहेका छन्। एउटा आक्रमण चाहिँ यसको समाजवाद उन्मुख समावेशी चरित्रलाई अपहरण गर्ने र यसलाई परम्परागत संसदीय गणतन्त्रको औपचारिक लोकतन्त्रमा झार्नेमा छ, होइन। त्यो चाहिँ यसलाई समाजवाद उन्मुख दिशातिर लैजान चाहन्न, त्यो चाहिँ पुँजीवादी प्रतिक्रियावादी शक्तिहरू हो। अर्को चाहिँ यो परम्परागत संसदीय गणतन्त्रको रूपमा पनि राख्न चाहन्न र फेरि सोझै निरङ्कुश शासन लागू गर्न चाहन्छ। यो दुईटै प्रवृत्ति हामीले देखिराखेका छौँ